आज हामी कुरा गर्छौँ नयाँ टपिकको बारेमा, जुन चाहिँ वर्क इनर्जी थ्योरमसँग रिलेटेड छ र यसको डिराइभ गर्छौँ हामी। पहिला हामीले यति कुरा बुझ्नुपर्छ कि यो वर्क इनर्जी थ्योरम भनेको हो के। अब जेनरली यदि बडीको काइनेटिक इनर्जीमा चेन्जेस त्यो चाहिँ वर्क डनसँग इक्वल हुन्छ। जसरी बडीको फाइनल काइनेटिक इनर्जीबाट इनिसियल काइनेटिक इनर्जी घटाएपछि त्यो जति भ्याल्यु आउँछ त्यो चाहिँ वर्क डनसँग बराबर हुन्छ। त्यही आज हामी हेराउँछौँ। हेर थ्योरममा कपीमा हेर, त्यही कुरा हामी हेरौँ आज कपीमा। पहिला यो वर्क इनर्जी थ्योरम भयो तपाईँको, अनि त्यसको स्टेटमेन्ट हेर्ने हो भने it states that the total work done by the body भनेको बडीले जति वर्क गर्छ is equal to the change in kinetic energy of the body भने त्यो चेन्ज इन काइनेटिक इनर्जीसँग बराबर हुन्छ। त्यो कसरी हुन्छ हेरौँ। एउटा बडी ल्याउँ जसको मास चाहिँ एम, अनि त्यो इनिसियली त्यो मुभ गरिरहेको छ भने इनिसियल भेलोसिटी भयो यो तपाईँको, अनि केही फोर्स लगाए बापत त्यो डिस्प्लेस्ड गरियो भने केही डिस्टेन्स कभर गरियो, त्यसको मास जस्ताको जस्तै, अनि त्यो इनिसियली थियो अनि यो भयो, अनि त्यही भएर डिस्प्लेस्ड गरेपछि त्यो फाइनल भेलोसिटी तपाईँको भी भयो। अब हामीलाई प्रुभ गर्नुपर्ने यो हुन्छ कि यो डब्लु बराबर half m v square minus half m u square भनेको फाइनलबाट इनिसियल घटाएपछि जुन चेन्जेस यसमा आउँछ त्यो डब्लु भनेको वर्क डनसँग बराबर हुन्छ। यसलाई हामी यसरी पनि लेख्न सकिन्छ, धेरै बुकहरूमा यस्तो पनि लेखेकै हुन्छ, हाफ एमभी स्क्वायर बराबर W plus half MU square. यो दुवै कुरा सेमै हो, खालि हामीले यति कुरा बुझ्नुपर्छ कि यो दुवैमा कुनै प्रुभ गरे पनि हुन्छ, खालि साइड चेन्ज गरे बापत यस्तो भइरहेछ। अब यसलाई ल्याङ्ग्वेजमा लेख्ने हो भने let us suppose लेखौँ ल्याङ्ग्वेजमा, let us suppose the body of mass भनेको बडीको मास चाहिँ कति हुन्छ, हामीले यम डिनोट गरेछौँ, मास चाहिँ यम डिनोट गरेछौँ, यहीँ लेखौँ यम। त्यो इनिसियली त्यो चाहिँ मोसनमा छ, अनि न एक ठाउँबाट अर्को ठाउँ मुभ गरिरहेछ, इनिसियली एट मोसन, मोसन भयो तपाईँको। यदि केही फोर्स लगाए बापत, केही फोर्स त लगायो अनि त्यो डिस्टेन्स कभर गर्यो, अनि केही फोर्स लगाएपछि if F force, F denote गर्यो फोर्सलाई हामी, F force act on a body भनेको दियो भने त्यो बडीमा लगायो भने त्यो बडी एक ठाउँबाट अर्को ठाउँमा मुभ हुन्छ। Then the body moves with another position of initially you थियो अनि फाइनलमा पुगेपछि त्यसको भेलोसिटी क्यापिटल भी भयो, अफ फाइनल लेखे पनि हुन्छ, फाइनल भेलोसिटी भयो तपाईँको भी भयो रिस्पेक्टिभली। अब यसमा हामीले यो निकाल्नुपर्छ कि यो बडीमा वर्क डन भइरहेछ कति त, त्यही निकालौँ हामी। पहिला वर्क डन निकालौँ बडीको, the work done by the body. अब वर्क डन त हामीले थाहा हुनुपर्छ, डब्लु बराबर एफ इन्टु एस हुन्छ, त्यही लेखौँ एफ इन्टु एस। यसलाई हामी फर्स्ट इक्वेसन मानौँ।
कपडा छ एकोटा के घर। ओदिना ओतरी जते पिर्न छ 10 दिन छ ओतरी पिर्न रे।
अब बडी होरिजेन्टली मुभ भइरहेछ भने त साइडबाट त फोर्स लाग्छ नै, त्यही भएर अब
त राजवीर
अकर्डिङ टु सेकेन्ड ल अनुसार,
पूजा
according to
पूजा
second law of motion अनुसार
जाइ छियै काम।
एफ बराबर तपाईँको एमए भयो। हामीले थाहा हुनुपर्छ कि होरिजेन्टल फोर्स लागिरहेछ भने सेकेन्ड ल अनुसार एफ बराबर एमए हुन्छ। यसलाई हामी सेकेन्ड इक्वेसन मानौँ।
जाइ छियै लड़की
अब यो दुवै इक्वेसनलाई कम्बाइन गर्ने हो भने के आउँछ त? हेरौँ, from
घर कहिया जेबही?
equation first and second, यो दुवै इक्वेसनलाई कम्बाइन गरौँ हामी।
अब सवेरे होतै स्कुल।
सेकेन्ड, अब डब्लु बराबर के हुन्छ त? डब्लु बराबर एफको ठाउँमा एमए लेख्न सकिन्छौँ हामी मजाले।
घर जेबै ने, हम जेबै
एफको ठाउँमा त्यहीँ लेखौँ एमए अनि यस जस्ताको त्यस्तै। यसलाई हामी इक्वेसन थर्ड मानौँ। अब यदि बडी मोसनमा छ भने केही इक्वेसन्सहरू हुन्छ जुन चाहिँ V square equal to U square plus 2 AS, अर्को S equal
माय मामा मामा
to
से थाहा छै।
UT plus 1 by 2 AT square हुन्छ, अरू अरू हुन्छ। तर हामी ल्याउँ एउटा इक्वेसन लेखौँ, the equation
देखना सब चल तऽ काल्हि साँझ तक खेलौनिया भए रहल रहै, कोई बात कर फाइनल कर।
of motion
सब
of a body भने बडी मोसनमा छ भने केही इक्वेसन्सहरू हुन्छ जुन चाहिँ लेखौँ, भी स्क्वायर बराबर U square plus 2 AS, यो एउटा इक्वेसन भयो तपाईँको।
पहिले देखबो तब ने बात कर ओहि थोड़े एक आदमी सुतल रे।
अब यो एएसलाई यो साइड लिएर आउँदाखेरि एएस बराबर यो टू जस्ताको त्यस्तै बच्यो, यसलाई हामी हाफ लेख्न सकिन्छ। र यसलाई यो साइड लिएर आउँदाखेरि V square minus U square भयो भने यो यसरी बुझ्नुपर्छ तपाईँलाई। एएस यो साइडमा रहँदाखेरि यो टू मल्टिप्लाईमा थियो, यो साइड गएपछि त डिभाइड हुन्छ, त्यहीँ भएर हामी 1/2 लेख्यो। अनि भी स्क्वायर जस्ताको त्यस्तै, अनि यु चाहिँ पोजिटिभ थियो भने नेगेटिभ यो साइड लिएर गयो भने माइनस भयो, पोजिटिभबाट नेगेटिभ भयो, त्यहीँ लेख्यो हामी। यसलाई हामी मानौँ इक्वेसन 4। अब इक्वेसन थर्ड र फोर्थलाई कम्बाइन गर्यो भने हामी निकालिसकेको थियो third fourth equation. From equation third and fourth, यो त हामी थर्डमा के निकालेको थियो, डब्लु बराबर एमएएस र अर्को चाहिँ एएस बराबर half V square minus U square. त्यही हामी यो दुवैलाई कम्बाइन गरौँ। अब डब्लु बराबर यो एएसको ठाउँमा हामी यति लेख्न सकिन्छौँ, किनभने एएसको भ्यालु भयो यति तपाईँको पुरै, त्यहीँ लेखौँ, यम जस्ताको त्यस्तै भयो तपाईँको, अनि इन्टु अब half V square minus U square लेख्न सक्यौँ हामी, किनभने एएसको भ्यालु हामी निकालेको थियो इक्वेसन 4मा। एएसको ठाउँमा हामी लेख्यो त्यहीँ half M V square minus U square. अब डब्लु बराबर अब यसलाई योसँग मल्टिप्लाई गर र यसलाई योसँग र यसलाई पनि योसँग गर, त के हुन्छ त? पहिला त यो m by 2 V square भयो तपाईँको, मल्टिप्लाईमा छ त्यो माथि गइहाल्छ, माइनस अब m by 2 into U square भयो तपाईँको। अब यसलाई हामी यसरी लेख्न सकिन्छौँ, m V square by 2 minus mu square by 2। अब यसरी लेख्न सक्छौँ, half m V square minus half separate गरेर एमयु स्क्वायर। हामीले भनिसकेका थियो भनेको वर्क डन भनेको केनेटिक इनर्जीको फाइनल माइनस केनेटिक इनर्जी इनिसियलसँग घटाइयो भने त्यो बिचको डिफ्रेन्स नै भयो वर्क इनर्जीसँग बराबर, त्यही हामी प्रुभ गर्यौँ। र यसलाई हामी यसरी पनि बुकहरूमा दिएको हुन्छ भने तपाईँको डब्लु बराबर भयो तपाईँको, यदि यो यसलाई यहीँ साइड राख्दाखेरि यसलाई यो डब्लु साइडमा लिएर आउँदाखेरि त के हुन्छ त? 2 m v square by W plus तपाईँको हाफ एमयु स्क्वायर। यही हामीले बुकमा जेनरली दिएको हुन्छ प्रुभ गर्नु भन्ने कुरा। हामी यसरी यति पनि लेख्दा पनि हामी टिचरहरूले बुझिहाल्छ, मार्क दिन्छ। यो मात्र हामी साइड चेन्ज गर्यो, त्यही भएर यस्तो फर्ममा आयो। यही नै भयो तपाईँको वर्क इनर्जी थ्योरम। र यो अनुसार तपाईँले फाइनल त्यो काइनेटिक इनर्जी फाइनल त्यो चाहिँ work done plus initial kinetic इनर्जीसँग बराबर हुन्छ। यो अनुसारले मैले यसरी बुझ्नुपर्छ। र यो अनुसार चाहिँ अब यो काइनेटिक इनर्जीको बिचको डिफरेन्स भयो वर्क इनर्जीसँग बराबर हुन्छ, त्यो हेराएको छ। र यो चाहिँ अनि काइनेटिक इनर्जी कुनै बडीको फाइनल त्यो चाहिँ work done plus kinetic energy of body initially जति काइनेटिक इनर्जी हुन्छ त्योसँग सम गरे बापत त्यो फाइनल काइनेटिक इनर्जीसँग बराबर हुने गर्छ। यही नै भयो तपाईँको वर्क इनर्जी थ्योरम। धन्यवाद, आजको लागि यतिकै। अर्को दिन अर्को टपिक लिएर आउला।